नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका हाइलाइट्स। मन्त्रालयको भागबण्डासँगै सत्ता गठबन्धनमा दलहरू सरकारमा सहभागी हुने मन्त्रीहरूको टुङ्गो लगाउन आन्तरिक छलफलमा। भारतीय जनता पार्टीको निमन्त्रणामा नेपाली काङ्ग्रेसका 3 नेता बिहिबार भारत भ्रमणमा जाने। यस साताको अन्तिम कारोबार दिन बुधबार सेयर बजारमा सुधार। दोस्रो प्रकाश दाहाल स्मृति पुरुष तथा महिला राष्ट्रिय खुल्ला बक्सिङ प्रतियोगिता कार्तिक अन्तिम साताबाट सुरु हुने। मन्त्रालयको भागबण्डासँगै सत्ता गठबन्धनमा दलहरू सरकारमा सहभागी हुने मन्त्रीहरूको टुङ्गो लगाउन आन्तरिक छलफलमा जुटेका छन्। सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम तय गर्न काङ्ग्रेसका शीर्ष नेताहरू आन्तरिक छलफलमा छन्। अर्कोतर्फ माओवादी केन्द्रको पनि स्थायी समितिको बैठक बसिरहेको छ। बैठकले सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम तय गर्न जनाएको छ। यस्तै माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको पनि स्थायी समिति बैठक भोलिको लागि बोलाइएको छ। बैठकले सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम छनौट गर्न प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ालाई जानकारी दिए। अर्कोतर्फ जनता समाजवादी पार्टीको कार्यकारिणी समितिको बैठकले पार्टीबाट मन्त्री छान्ने जिम्मा शीर्ष 3 नेतालाई दिएको छ। आज बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी हुने मन्त्री छान्ने जिम्मा सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता अशोक राईलाई दिएको थियो। सत्तारूढ गठबन्धनले मंगलबार मन्त्रालय बाँडफाँडमा सहमति जुटाएको थियो। जसअनुसार जनता समाजवाद पार्टीले भौतिक पूर्वाधारसहित 4 मन्त्रालय पाउने टुङ्गो लागेको थियो। सत्तारूढ दलहरूले सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम तय गरेसँगै प्रधानमन्त्री देउवाले भोलि वा पर्सि मन्त्री परिषद विस्तार गर्न लागेका छन्। सरकारको नेतृत्व लिएको झण्डै 10 दिन पुग्न लाग्दा पनि मन्त्रीमण्डल विस्तार हुन नसक्दा देउवा नेतृत्व सरकारको आलोचना हुँदै आएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले आफ्नो राजनीतिक जीवनलाई बदनाम गराउनका लागि साइकल खरिद प्रक्रियामा अनियमितताको आरोप लगाइएको दावी गरेका छन्। बुधबार प्रदेश 2 प्रदेश सभामा विशेष समय लिएर बोल्दै उनले साइकल खरिद प्रक्रियामा कुनै अनियमितता नभएको दावी गर्दै आफूलाई बदनाम गर्न खोजिएको दावी गरे। उनले खरिद प्रक्रियाका कागजपत्र देखाउँदै अध्ययन गरेर धारणा बनाउन आग्रह गरेका थिए। मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत सामुदायिक विद्यालयको कक्षा 8 मा अध्ययनरत छात्रालाई वितरणका लागि खरिद गरिएको साइकलमा अनियमितता भएको भन्दै अख्तियारले मुख्यमन्त्री कार्यालयमा छापा मारेपछि प्रदेशसभामा उनले आफ्नो धारणा राखेका हुन्। मुख्यमन्त्री राउतले प्रदेशको कार्यक्रममाथि नै राजनीतिकरण गर्न खोजिएको तर्क दावी गरे। बैठकमा उनले पहिलो लटभन्दा दोस्रो लटको साइकल 1 केजी हेभी र अत्याधुनिक रहेकोले प्रति साइकल खरिद मूल्य बढेको दावी गरे।
यदि प्रदेश सरकार चोर हो भन्ने मलाई लाग्छ कि प्रदेश सरकारलाई जुन किसिमका बदनाम गर्ने कुरा हुँदैछ, त्यसैले यो एकदम सत्य तथ्य छ। तपाईहरू जम्मै हेर्नुहोस्, तपाईहरू अधिकारी हुनुहुन्छ, कसैलाई मैले यो गरे होइन, प्रदेश सरकारका मुख्यमन्त्रीले किन्ने होइन, प्रदेश सरकारले यो चाहिँ यहाँ दिएको छ। तपाईसँग हातमा म भनेको थिएँ कि सबैको सिट चाहिँ दिएर गर्नुहोस्।
यस्तै मुख्यमन्त्री राउतले सङ्घीयतालाई समाप्त र कमजोर गर्ने खेल निन्दनीय भएको धारणा राखेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वभरि फैलिएका अपराधका नयाँ प्रवृत्ति र शैलीप्रति चनाखो रहन नेपाल प्रहरीलाई सुझाव दिएका छन्। 66औं प्रहरी दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले विज्ञान र प्रविधिको तीव्र विकास भइरहेको अवस्थामा सङ्गठित एवं विद्युतीय सञ्जालमा आधारित भएर विश्वभरि फैलिएको अपराधका नयाँ प्रविधि र शैलीप्रति चनाखो रहन सुझाव दिएका हुन्। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा सुरक्षा निकायलाई सक्षम, निष्पक्ष, पारदर्शी र उत्तरदायी रूपमा सञ्चालन गर्दै सुरक्षा अङ्गको व्यावसायिकता जोड दिने प्रधानमन्त्री देउवाको भनाइ थियो। त्यस्तै उनले प्रहरीको मनोबल उच्च बनाउने र साधन स्रोत उपलब्ध गराउने कुरामा सरकार संवेदनशील रहेको धारणा राखेका थिए।
अमर प्रहरीका परिवारको पीडाका क्षणमा नेपाल सरकार सदैव साथमा रहेको छ भन्ने विश्वास समेत दिलाउन चाहन्छु। विगतका 2 वर्षदेखि हामीले कोभिड-19 को महामारीको सङ्क्रमण जोखिमलाई झेलिरहेका छौँ। महामारीको यस घडीमा सङ्क्रमण फैलिन नदिनु गरेका निर्णय कार्यान्वयनमा अग्रभागमा रही नेपाल प्रहरीले अनवरत रूपमा पुर्याएको योगदानको म उच्च प्रशंसा गर्न चाहन्छु। हालको परिस्थितिको कुनै प्रभाव नगरी सङ्गठनका प्रत्येक सदस्यहरू पेसागत कर्तव्य पालनमा अझ उच्च मनोबलका साथ कार्य सम्पादनमा खटिनुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु।
कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले नयाँ चुनौती सामना गर्न प्रहरीलाई सरकारको पूर्ण साथ र सहयोग रहने समेत प्रतिबद्धता जनाए। समारोहमा प्रधानमन्त्री देउवाले अच्युत मिना अमर प्रहरी परिवार पुरस्कार तथा छात्रवृत्ति प्रदान गरेका थिए। प्रहरी दिवसको अवसरमा यस वर्ष कर्तव्य पालनाको सिलसिलामा आमरोत्त प्रदान गर्ने 33 प्रहरीका परिवारलाई सम्मान गरिएको थियो। भारतीय जनता पार्टीको निमन्त्रणामा नेपाली काङ्ग्रेसका 3 नेता बिहिबार भारत भ्रमणमा जाने भएका छन्। भारतको सत्तारूढ दल भाजपाको निमन्त्रणामा पहिलो पटक नेपाली सत्तारूढ काङ्ग्रेसका नेताहरू दिल्ली जान लागेका हुन्। काङ्ग्रेसका सहमहामन्त्री तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतको नेतृत्वमा पूर्व अर्थराज्य मन्त्री उदय शमशेर राणा र अजय चौरासिया बिहिबार दिल्ली जान लागेका हुन्। 4 दिने दिल्ली भ्रमणमा उनीहरूले भाजपाको अध्यक्षसहित विभिन्न पदाधिकारीहरूसँग भेट गर्ने बताइएको छ। काङ्ग्रेस सह महामन्त्री डाक्टर महतका अनुसार पार्टी टु पार्टी सम्बन्ध बलियो बनाउने उद्देश्यले आफूहरू दिल्ली जान लागेको बताए। काङ्ग्रेस टोलीले भारतीय विदेश मन्त्रीसँग पनि भेट्ने कार्यक्रम रहेको बताइएको छ। महतले भ्रमणका दौरान भारतीय नेताहरूसँग भाजपा र काङ्ग्रेसबीच आपसी विचार आदान प्रदान गर्नुका साथै नेपाल भारत सम्बन्ध थप बलियो बनाउने विषयमा पनि कुराकानी हुने बताए। सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङसहित 12 जनालाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। पहिलो चरणको अनुसन्धानका लागि मंगलबार जिल्ला अदालत काठमाडौँले उनीहरूलाई 5 दिन थुनामा राख्ने अनुमति दिएको हो। सिभिल सहकारीको 70 करोड रकम निष्पक्ष ठगी गरेको आरोपमा उनीहरूमाथि अहिले ठगी मुद्दामा अनुसन्धान भइरहेको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। ब्युरो प्रवक्ता प्रहरी उपरीक्षक श्याम कुमार महतको अनुसार दोस्रो चरणको अनुसन्धानका लागि पुनः अदालतको अनुमति लिइन्छ। उनीहरूलाई सङ्गठित रूपमा ठगी गरेको आरोप छ। 137 जनाले जाहेरी दिइसकेको र अन्य मानिसहरूले पनि जाहेरी दिन आइरहेको महतोले बताए। ठगी मुद्दामा प्रहरीले 25 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाउनेछ। अनुसन्धान प्रतिवेदन बुझाएपछि सरकारी वकिलको कार्यालयले मुद्दा अदालतमा दर्ता गर्छ। तामाङ सिभिल सहकारीका पूर्व अध्यक्ष हुन्। सहकारीका हालका अध्यक्ष केशवलाल श्रेष्ठ छन्। उनी पनि पक्राउ परेका छन्। यस साताको अन्तिम कारोबार दिन बुधबार सेयर बजारमा सुधार देखिएको छ। साताको 2 दिन लगातार घटेको नेप्से परिसूचक तेस्रो दिन दोहोरो अङ्कले बढेको थियो। चौथो दिन बुधबार पनि सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। भोलि बिहिबार भने सार्वजनिक बिदा भएकोले कारोबार हुँदैन। बुधबार नेप्से परिसूचक 68.47 अङ्कले बढेर 2681.10 अङ्कमा पुगेको छ। सेयर कारोबार रकम पनि 4 अर्ब 50 करोड रुपियाँ नागेको छ। साताको सुरुवाती 2 दिन लगातार घटेको बजार साताका अन्तिम 2 दिन लगातार बढ्दा लगानीकर्तामा हौसला बढेको छ। मंगलबारको तुलनामा सेयर कारोबार रकम समेत बुधबार सुधार भएको छ। नेप्से परिसूचक बढ्दा एक दर्जन हाराहारी कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। नेपाल स्टक एक्सचेन्जले एकै दिन ठूलो घटबढ नहोस् भनेर कुनै पनि कम्पनीको सेयर मूल्य एक दिनमा 10% भन्दा धेरै घट्ने वा बढ्ने हुन नदिन नियम बनाएको छ। सोही नियमअनुसार बुधबार किसान लघुवित्त वित्तीय संस्था, प्रोग्रेसिभ फाइनेन्स, नयाँ सारथी लघुवित्त, ग्लोबल आयामी लघुवित्त, सबैको लघुवित्त, सपोर्ट माइक्रो फाइनेन्स लगायतका कम्पनीको सेयर मूल्य 10%ले बढेको छ। दोस्रो प्रकाश दाहाल स्मृति पुरुष तथा महिला राष्ट्रिय खुल्ला बक्सिङ प्रतियोगिता कार्तिक अन्तिम साताबाट सुरु हुने भएको छ। नेपाल बक्सिङ सङ्घले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता कार्तिक 29 गतेबाट मङ्सिर 3 गतेसम्म सञ्चालन हुने जनाएको छ। प्रकाश दाहाल स्मृति प्रतिष्ठानको सहयोगमा हुने प्रतियोगिताको आइबाको नियम अनुसार खेलाइने सङ्घले जनाएको छ।
देशभरिका क्लब जिल्लाहरूबाट सहभागी हुने खेलाडीहरूले यसअघि नेपाल बक्सिङ सङ्घको तत्वावधान तथा आयोजनामा क्षेत्रीय तथा राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भएको हुनुपर्नेछ। उक्त प्रतियोगिता आइबाको नियमअनुसार खेलाइनेछ। आइबाको नियमअनुसार भएका पुरुष तथा महिला तौल समूहमा खेलाइनेछ, जसमध्ये पुरुषतर्फ 48 केजी, 51 केजी, 54 KG, 57 KG, 60 KG, 63.5 KG, 67 KG, 71 KG, 75 KG, 80 KG, 86 KG, 92 KG र 92 भन्दा माथिको तौल समूहमा गरी खेलाइने 13वटा तौल समूहमा खेलाइनेछ।
त्रिपुरेश्वर स्थित राखेप कबड हलमा हुने प्रतियोगिताको सम्पूर्ण तौल समूहको विजेतालाई 10,000 नगद पुरस्कारको व्यवस्था गरिएको सङ्घका प्रवक्ता श्यामकाजी अबलाले जानकारी दिनुभयो। जाँदा जाँदै आजका प्रमुख समाचार पूर्ण एकपटक। मन्त्रालयको भागबण्डासँगै सत्ता गठबन्धनमा दलहरू सरकारमा सहभागी हुने मन्त्रीहरूको टुङ्गो लगाउन आन्तरिक छलफलमा। भारतीय जनता पार्टीको निमन्त्रणामा नेपाली काङ्ग्रेसका 3 नेता बिहिबार भारत भ्रमणमा जाने। यस साताको अन्तिम कारोबार दिन बुधबार सेयर बजारमा सुधार। दोस्रो प्रकाश दाहाल स्मृति पुरुष तथा महिला राष्ट्रिय खुल्ला बक्सिङ प्रतियोगिता कार्तिक अन्तिम साताबाट सुरु हुने।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
डिस होम, खुसीको कनेक्सन।
समाचार अपडेटका लागि nepalviews.com login गर्दै गर्नुहोला। धन्यवाद।